अहिले सरकारले खास गरिकन दुईटा कुरामा विशेष ध्यान दिएको छ। एउटा के दिएको छ भन्दाखेरि जनतामा जुन प्रकारको निराशा छाइरहेको थियो त्यो निराशालाई चिर्ने र जनतामा आशा जगाउने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिलेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण मुद्दा हो, महत्त्वपूर्ण सरकार हो, महत्त्वपूर्ण कार्यसूची हो भन्ने सरकारको ठम्याइ छ। निराशा चिर्ने र आशा जगाउने। मैले यो किन भनिरहेको छु भने हामीले 7 दशक लामो सङ्घर्ष गरेर व्यवस्था बदल्यौँ, संविधान बदल्यौँ, जनताका प्रतिनिधिका माध्यमबाट संविधान सभाका माध्यमबाट संविधान निर्माण गर्यौँ। संविधानमा जनताका सम्पूर्ण अधिकारहरू अङ्कित गरिएका छन्। दुनियाँका कुनै लोकतान्त्रिक संविधानसँग तुलना गर्दा हाम्रो संविधान पछाडि छैन, अगाडि नै छ, उत्कृष्ट नै छ। अधिकारका दृष्टिकोणले त्यो तहको अधिकार संविधानमा संस्थागत गरिएको छ। तर संविधानमा संस्थागत गरिएका ती अधिकारहरूको उपभोग गर्ने, नागरिकले जनताले ती अधिकार उपभोग गर्ने परिस्थिति निर्माण छ कि छैन त भन्दाखेरि त्यो परिस्थिति निर्माण गर्न बाँकी नै छ। जबसम्म मुलुक आर्थिक रूपमा समर्थशाली हुँदैन, सक्षम हुँदैन, तबसम्म संविधानमा लेखिएका यी यावत अधिकारहरू जनताले उपभोग गर्न पाउँदैन। त्यस कारणले हामीले व्यवस्था बदल्यौँ, अब सामाजिक आर्थिक रूपान्तरणको काममा लाग्नुपर्छ, राष्ट्रलाई आर्थिक रूपमा सबल तुल्याउनुपर्छ भन्ने मिसनमा, त्यो उद्देश्यमा सरकार केन्द्रित छ। र पछिल्ला दिनहरूमा खास गरी राजनीतिक अस्थिरताका कारणले, राजनीतिक अस्थिरताद्वारा सृजित अन्य क्रियाकलापहरूका कारणले जसरी चाहिँ यो अर्थतन्त्रमा समेत पनि एउटा एक खालको चाहिँ शिथिलताको एक खालको चाहिँ अवस्था देखा परेको छ। यसलाई चिर्दै, अर्थतन्त्रको शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने, आर्थिक क्रियाकलापहरूलाई विस्तार गर्ने र सँगसँगै आम नागरिकमा आफ्नो भविष्यप्रति, मुलुकको भविष्यप्रति विश्वास जगाउने, मेरो देश बन्छ, मेरो भविष्य बन्छ भन्ने त्यो विश्वास जगाउने यस उद्देश्यमा सरकार केन्द्रित छ। यो जनतामा आशा जगाउँदै अर्थतन्त्रलाई चलायमान बनाउँदै देशलाई आर्थिक सामाजिक रूपमा समृद्ध तुल्याउने यो महाअभियानमा अडानका सबै साथीहरूको पनि अत्यन्त महत्त्वपूर्ण योगदानको म अपेक्षा गर्न चाहन्छु। यस पक्षमा यहाँले विशिष्ट भूमिका निर्वाह गर्नुहुनेछ भनेर पनि म अपेक्षा गर्न चाहन्छु।